दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता नारायण सिलवालसँग संवाद गर्नेछौँ। अब सर्वप्रथम बडा दशमीको शुभकामना। त्यसैगरी लगत्तै चाहिँ नि नेपाल संवत आउँदैछ, तिहार आउँदैछ अनि छठ पर्व आउँदैछ। यी ठुला पर्वहरूको आम नेपालीहरूलाई चाहिँ हाम्रो शुभकामना छ। आज हामी दशैंको महत्त्वको बारेमा संवाद गर्नेछौँ, किनकि हामी विपत्तिमा चाहिँ अहिले पनि छौँ। सङ्कटग्रस्त देशको अवस्था हुँदा पनि जताततै बाटोहरू ठप्प छन्। यसका बावजुद पनि नेपाली नागरिकहरू जो सहर पसेका थिए र विभिन्न कामको अवसरमा विभिन्न देश पलायन भएका थिए, यी जटिलता, यी जन्जिरलाई पनि चिरेर गाउँ पुग्ने चाहिँ कसरतमा छन् र कैयौँ गाउँ पनि पुगिसक्नु भएको छ। ठुलाबाट टीका थाप्नुको लागि, आशीर्वाद माग्नुको लागि, पुनर्मिलनको लागि पनि बडा दशैं महत्त्वपूर्ण छ। यो सङ्कटको घडीमा पनि नागरिकहरू आफ्नो गन्तव्य पुगिरहेका छन्, हिँडिरहेका छन्। यसपटक त्यति सहज पनि छैन, जन्जिरहरू पार गर्न परिरहेको छ। तर यसको महत्त्व हामीले बुझ्न सकेको सकेनौँ भने आजको पाटोमा हामी संवाद गर्छौँ। दशैंको महत्त्व र दशैं संस्कृतिलाई कसरी जोगाउने भन्ने पाटोमा हामी संवाद गर्छौँ। र यसमा नेकपा एमाले यो सरकारले जवाबदिता कतिको देखाएको त? दशैं, तिहार, छठ, नेपाल सम्बत सबैको सम्मान गर्न सक्नुपर्छ, किनकि यो हाम्रो पहिचान हो, पद्धति हो। लगायत आजको पाटोमा चाहिँ नि दशैंकै पूर्व सन्ध्यामा नेपालले जुन खालको क्षति बेहोरेको छ, यसको परिपूरणको लागि जो अभावमा परेका छन्, आवश्यकतामा परेका छन्, अब सरकारले कसरी काम गर्छ त? यी पाटोमा आज हामी संवाद गर्छौँ। अनि काठमाडौँ उपत्यकाको अबको निकास के हो त? लगायत समग्र देशभरि जुन खालको चाहिँ संरचनामाथि तहस नहस भएको छ र कैयौँ पीडित बनेका छन्, उहाँहरूले राहत कहिलेसम्म पाउने, राहत र पुनर्निर्माणको काममा चाहिँ यो सरकार कसरी लागिरहेको छ, यी पाटोमा संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता नारायण सिलवाललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई बडा दशमी, विजय दशमीको शुभकामना छ।
मेरो तर्फबाट पनि माउन्टेन टेलिभिजन परिवार र आम दर्शक महानुभावहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएका सबैलाई विजयादशमीको, बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना, सुख समृद्धि, सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
अब यो संवाद पनि आज तपाईँसँग गर्दैछु, यो हाम्रो दायित्व पनि हो। दशैंको बारेमा थोरै बोलिदिनु पनि दायित्व पनि हो। अब यो दशैंको पूर्व सन्ध्यामा ठुलै विपत्ति हामीले बेहोर्यौँ, यो हामीले सोचेका पनि थिएनौँ, यो हाम्रो लागि दुःखद हो। र यससँगै चाहिँ नि कैयौँ बाटाहरू बन्द भए, अप्ठ्यारो हुँदाहुँदै पनि चाहिँ नि नागरिकहरू आशीर्वाद थाप्नुको लागि, पुनर्मिलनको लागि वर्षौँसम्म हराएका व्यक्तिहरू पनि दशैंको लागि भने विभिन्न जन्जिरहरू पार गर्दै चाहिँ गाउँ चाहिँ तर्खरमा छन् र गाउँ कैयौँ पुगी पनि सके। र यो सुनौलो अवसरलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसपालिको यो मनसुन अन्य वर्षहरूको भन्दा अझ 50% बढी वर्षा हुन सक्ने भनेर पूर्वानुमान त थियो र पछिल्लो यो 3-4 दिनको पनि सम्बन्धित विभागले सुविचारितै निष्कर्ष, तर यो तहको विपत्तिको तहमा पुग्छ भन्ने थिएन, तर वर्षा धेरै हुने र त्यो अनुसारको राज्यको तर्फबाट केही सतर्कताहरूको पहल कदमी पनि लिएको हो। तर हाम्रो नेपाली समाज राज्यप्रतिको विश्वास अथवा राज्य कमजोर अस्थिर सरकारहरूको कारणले बेला बेलामा उसका गतिविधिहरूले यस्तो खालको मानसिकता बन्यो र राज्यको तर्फबाट दिएका सूचनाहरूमाथि विश्वास नगर्ने, गाडी प्रहरीले रोक्न खोज्यो भने अगाडि होटेल त्यहाँ बुक गरेको छ, अलिकति म 10 मिनट अगाडिसम्मको होटेलमा जान लाग्यो भनेपछि होटेलमा बस्न जान दिनै पर्ने, अनेक छलेर भए पनि जान खोज्ने, किन सकिन्छ त्यो विपत्ति नआएसम्म त्यस्तो खालको प्रवृत्ति रहेकोले केही जटिलताहरू गएको मौसमले हामीले ठुलो क्षति बेहोर्यौँ नै। त्यो राष्ट्रिय विपत्तिकै रूपमा एक किसिमको छ र जुन ठाउँमा बढी क्षति भएको छ त्यो ठाउँमा सङ्कटकाल राज्यको तर्फबाट एउटा सङ्कटग्रस्त क्षेत्रको घोषणा पनि भइसकेको अवस्था छ। र यही बिचमा हामी अब दशैं चाड जस्तो एउटा नेपालीहरूको एक किसिमको सबैले सामान्य विभिन्न कहिलेकाहीँ यसको विरुद्ध पनि अनेक चरण चरणमा पूर्व हामी यसो हेर्छौँ, कसैले आवाज विरोधमा उठाउनु खोजेन। अब आम रूपमा सबैको चाड भइसकेको छ, यो न कसैको विरुद्धमा छ न खालि ज्येष्ठ नागरिकहरूलाई मान्ने, आफन्तहरूको बिचमा भेटघाट गर्ने, आशीर्वाद लिने र राजनीतिले अलिकति समाजलाई ध्रुवीकृत गर्छ नै, किनकि त्यो फरक विचार छ, फरक दलहरू बनेका हुन्छन्, समाज ध्रुवीकृत हुन्छ नै त्यो।
तर संस्कृति सभ्यता चाहिँ के रहेछ भने त्यसले चाहिँ समाजलाई एकताबद्ध बनाउँछ, त्यो हाम्रो पहिचान हो। राजनीति आज रहन सक्छ, भोलि अर्को रहन सक्छ, दल एउटा हुनसक्छ, अर्को हुनसक्छ, सत्तामा एउटा आउन सक्छ, अर्को आउन सक्छ, त्यो स्वाभाविक कुरो हो। त्यसमा अन्यथा प्रतिस्पर्धामा जनतालाई कसले खुसी पार्ला, कहिलेकाहीँ सत्ताको दुरुपयोग गरेर पनि शक्तिहरू आउँछन् होइन। तर संस्कृति यस्तो चिज हो जसले विश्वभरि कसैलाई चिन्छ भने त्यो राजनीतिले भन्दा संस्कृति सभ्यताले हाम्रो नेपालीहरूको पहिचान संस्कृति सभ्यता जुन छ नि, विविध जातिहरूको भाषा संस्कृतिको जुन विश्वभरि चिन्ने पनि मलाई लाग्छ पर्यटकहरू धेरै विदेशीहरू त्यो हेर्न पनि आउँछन् नेपालीहरूको। अरू कुरोभन्दा पनि हाम्रो अब सगरमाथा, हाम्रो अब यद्यपि हामीले हाम्रा पूर्वाधारहरू, हाम्रा प्राकृतिक सम्पत्तिहरू जुन छ त्यसलाई जोगाउन केही हाम्रो भिजन अलिक दीर्घकालीन खालको नभएको हो कि जो हामीले केही त्रुटिहरू गरेका जस्तो देखिन्छ समीक्षा गर्ने भने। तर संस्कृति सभ्यतामा तिनी ठुला देशहरूले भाषातर्फबाट बिस्तारै अलिअलि नेपाली समाज कस्तो छ भने जुन चाहिँ चाडहरूलाई सहज पचाइदिने तपाईँ। अब हिन्दूहरू छ ईदमा पनि ऊ मजासँग इन्जोय गरिरहेको हुन्छ, चाहे तपाईँ क्रिसमस भन्नुहोस्, सहज ढङ्गले नेपाली समाज मलाई लाग्छ त्यत्तिको स्वीकारेको, सहज ढङ्गले स्वीकारेको त्यो खालको।
स्वीकार गरेको छ अलिकति।
त्यसले गर्दा पनि कहिलेकाहीँ हाम्रो आफ्नै सभ्यताहरू चाहिँ कता कता जति संरक्षित हुनुपर्ने पछि कमजोर हुन्छ कि भन्ने देखिँदा देखिँदै नै नेपाली समाज अहिले पनि त्यो जोगाउन राज्यको तर्फबाट पनि सुविचारित योजनाहरू लिएर जाने हो भने अझ सक्षम छ भन्ने मलाई चाहिँ लाग्छ।
मैले फेरि जोडिहालेँ, विगतका वर्ष जस्तो चाहिँ त्यति सहज छैन बाटो। यसका बावजुद पनि चाहिँ विभिन्न गन्तव्यमा पुगेका मान्छेहरू फर्केर चाहिँ जन्जिर पार गर्न बाध्य छन्। कयौँ ठाउँमा पैदल आएर हिँड्नु परिरहेको छ, किनकि बाटो त कयौँ ठाउँमा बन्द छ। यसका बावजुद पनि गाउँ पुग्ने तम्सिरहेका छन् मान्छेहरू। यो उत्साह, यो खुसीलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हाम्रो देशको एकदम खगनजी ठिकै कुरा भन्नुभयो।
के कुराले खुसी दिइरहेछ वास्तवमा?
हाम्रो सम्पत्ति भनेकै त्यही त्यो नेपाली समाजको अन्य कुरामा तपाईँ पछि अब जे होस् अब विश्वको प्रगति यसो ठुल्ठुला मलहरू प्रगतिहरू देखेर मान्छे कता सबै त्यही हो कि जस्तो लाए पनि, तर जिनमै के छ भने नेपाली समाजको चाहिँ आफ्नो त्यो संस्कृति सभ्यता आफन्त भेट्ने कुरामा चाहिँ अरू कोहीभन्दा हामी कठिन हुन त अब मानव समाज सभ्यता कस्तो भने कठिनभन्दा कठिन दिनहरू पार गरेर पनि हिजो गाडी नहुँदा पनि हिँडेरै पनि त अनि 2 दिन 3 दिन लाएर गर्थे मान्छेहरूले। तर अहिले सुविधा सम्पन्न हुने बेलामा क्रमशः बाटाहरू केही अब राम्रा भएका छन्, केही अब खराब, भर्खरै बर्खा पानी सिद्धिएको हुनाले त हिलोहरू पनि अझ पानी अझ पनि पर्दैछ, मनसुन पुरै रूपमा हटिसकेको छैन। अहिले यसो सूचना आउन थालेको छ, पश्चिमको क्रमशः बाहिरिँदैछ। अब भने पनि अब वर्षा त पटक अलिअलि भइरहेको छ, केही कठिन छ, तर त्यो ठुलो सम्पत्ति हो नेपाली समाज, त्यसैले जोगाउँछ। त्यही कुरालाई हामीले विश्वभरि बिगाउनको लागि पनि प्रयास गर्नुपर्छ।
थप जोडौँ यसमै, आलिसान बङ्गला चाहिँ सहरमा बनाएका चाहिँ नागरिकहरू पनि आफ्नो पुर्खाको चाहिँ थलो कुन हो त, ती बङ्गला छोडेर पनि त्यहाँ पुगेका छन्।
पुगेका त
यो अवसरमा पुग्दैछन् र पुगिरहेका पनि छन्
अलिकति थोरै अब अहिले क्रमशः थोरै चाहिँ विदेशमा छोराछोरीको म हिजो एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, हिजो चाहिँ बाउआमा ज्येष्ठ नागरिक जहाँ छ त्यहाँ चाहिँ जाने खालको चाहिँ एकदमै हाम्रो त्यो करिब 100% त्यही हो, ज्येष्ठ नागरिक जो ठुलो छ त्यहाँ पुग्ने, जहाँ छन् त्यहाँ आशीर्वाद लिन जाने भन्ने।
आशीर्वाद लिने।
अहिले चाहिँ अलिकति विदेशकोमा चाहिँ थोरै अब त्यो केही जटिलताहरू पनि छन्, कोहीको स्ट्याटसको प्रब्लम आउनु बच्चाहरू यता नमिल्ने होला के होला होइन, जागिरको कारणले छुट्टी नमिल्ने होला, व्यवसाय के होला, अनि परिवार अहिले ज्येष्ठ नागरिकहरू विदेशतिर जान खोजे भन्ने केही प्रतिशत देखिन खोजेको छ। तर त्यो कुरालाई अझ हामीले के चाहिँ जोगाउनुपर्छ भने विदेशमै गएको नेपाली नागरिकहरूले पनि यो चाडपर्वको महत्त्व भनेको चाहिँ आशीर्वाद लिन ज्येष्ठ नागरिक दिन जाने होइन, आशीर्वाद लिन आउने हो, सानोले गर्ने त्यो विकल्प छ।
अर्को पाटो यो खुसीको मापन पनि हो कि भन्ने कुनै एक खालको चाहिँ त्यो देखिन्छ हेर्दाखेरि। मैले अघि पनि तपाईँलाई जोडेँ, यत्रो जन्जिर हुँदा पनि यति अप्ठ्यारोमा पनि चाहिँ नागरिकहरू चाहिँ तम्सेर हिँडिरहेका छन्, दसैँमा घर पुग्नुपर्छ है भन्ने खालको चाहिँ मनोभावना छन्। वास्तवमा यो खुसीको पनि त मापन होला नि त।
एकदमै सही कुरो। नेपाली समाज यसो बाहिर पर हेर्दा भौतिक प्रगति त्यति नगरेको देखिने आम रूपमा छ नि त। हामी अब पिछडिएकै देश भनेर
तर खुसी हुने देशमा हामी पनि पर्छौँ।
अल्पविकसित देश भन्छौँ, तर खुसीको मापनमा हेर्ने भने त विश्वका कुनै विकसित देशहरूभन्दा हामी अब केही छ। अब यो युरोपियन कन्ट्रीहरूको केही अब स्कटल्यान्ड भन्छन् होइन, डेनमार्क भन्छन्, न्युजिल्यान्ड भन्छन्, यिनीहरू देशको आउँछ अलि अगाडि। तर हाम्रो नेपाल पनि धेरै पछाडि छैन खुसीको मापनको हिसाबले हेर्छ, किनकि एक छाक खानाको पाउँदाखेरि पनि खुसी हुने खालको समाज के, खाना अब पाउने बित्तिकै पनि खुसी हुने, अनि आफ्ना कल्चर आफन्त भेटभाट गर्दा हाँसेरै हाँसेरै उ बनाउने एक किसिमको हाम्रो यो अद्भुत खालको छ। यसलाई हामीले जोगाउनुपर्छ।
ऐँचो मैचो पनि छ नि त गाउँमा त अझै पनि ऐँचो मैचो
यसले अलिकति नयाँ भौतिक प्रगति अब स्वाभाविक त्यसलाई पनि इन्कार गर्न सकिँदैन। जे आएको छ विश्वले प्रगति गर्दा चाहिँ मान्छे अन्तरिक्षमा जान थालिसक्यो, हामी त्यही मात्रै हौँ भनेर मात्रै हामी बढ्न सक्दैनौँ। त्यो पाटोमा नै हामीले गर्नुपर्ला, व्यवस्थित योजनासहित अगाडि बढ्नुपर्छ। तर हाम्रो मूल सम्पत्ति जति त्यो प्रगति गरे पनि हाम्रो सभ्यता संस्कृति यो कल्चर जे छ त्यो जतिको ठुलो सम्पत्ति अर्को केही पनि हुँदैन। नेपालले त्यसलाई चाहिँ जोगाउनुपर्छ र जोगाउँछन् भन्ने विश्वास छ। त्यो समाजमा अहिले पनि तपाईँले भने 3 दिन अगाडि 5 दिन अगाडि हामी हेर्ने हो भने यति विपत्ति थियो कि बाहिर पनि निस्किन सकिँदैन जस्तो मनस्थितिमा थियौँ हामी। 3 दिनपछि बस पार्क टनाटन हुन थाल्यो, एयरपोर्ट टनाटन छ त्यो उसमा जान फ्लाइट थपेको थपै छ कम्पनीहरूले, होइन
मान्छेलाई चाहिँ विपत्तिको प्रभाव छैन, बरु हामी हिँडेर जान्छौँ।
छैन, भाडा डबल भइसक्यो तर तिरेर पनि जान तयारै छ। भनेपछि त्यो कति बलियो छ त्यो भनेको त्यो नै हाम्रो ठुलो सम्पत्ति हो। त्यसले देशलाई जोगाउँछ र अगाडि बढाउने कुरालाई राजनीतिले गर्ने ध्रुवीकरण र विभिन्न ढङ्गले गरेको समाजलाई अनेक स्वार्थ अनुसार ध्रुवीकृत गर्ने तत्त्वहरू पनि छन् त। जातको नाममा भाँड्न खोज्छन्, कहिले भाषाको नाममा भाँड्न खोज्छन्, कहिले भूगोलकै नाममा पनि भाँड्न खोज्छन्। त्यस्ता तत्त्वहरूलाई पराजित गर्ने शक्ति भनेकै यही हो कि यो एक ठाउँमा पुगिहाल्छ नेपाली समाज चाहिँ। यही कुरोहरूले चाहिँ हामीलाई जोगाइरहेछ र पटक पटक दुष्प्रयास विभिन्न शक्तिहरूले गर्दा पनि हामीलाई विभाजित गर्न सकेको छैन र हामी अगाडि बढ्दैछौँ। त्यो नै यही कुरोको मनोविज्ञानले हो भन्ने लाग्छ मलाई चाहिँ।
अब यसकै अर्को पाटोमा तपाईँलाई जोडिहालेँ, तपाईँ एउटा जिम्मेवार व्यक्ति, तपाईँलाई म सोध्दै पनि छु र तपाईँको दायित्व पनि हो समाजप्रति सजग भइदिने र केही सन्देश प्रवाह गर्ने तपाईँको दायित्व पनि हो। अब पछिल्लो समय चाहिँ यो संस्कृतिमाथि परम्परामाथि प्रहार हुन थाल्यो भन्ने पनि एक खालको भाष्य छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो सत्य हो कि भ्रम मात्रै हो, कसरी बुझ्ने?
होइन, एक किसिमको एउटा भनौँ न सामाजिक सञ्जाल र सञ्चारको विकासले अन्तर्राष्ट्रिय रूपमा त स्वाभाविक ढङ्गले भाषादेखि लिएर यो विभिन्न फिल्म हुनसक्छ होइन, पढ अनेक खालको उहाँहरू आउँदाखेरि हाम्रा थोरै संस्कृतिहरू चाहिँ अलि हुनु बिहामै तपाईँ हेर्नु न, त्यो के मेहेन्दी के हल्दी मेहेन्दी रे, त्यो हाम्रो संस्कृति थिएन होइन। एकछिन बुक्का लाउने भन्ने थियो, त्यस्तो ठाउँमा चाहिँ हल्दी मेहेन्दी कि मेहेन्दी भन्दै त्यो अब त्यो खास गरी इन्डियन परम्परा हो। त्यस्ता अलि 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 कुरोहरूले अनावश्यक कुराहरू एक्सेप्ट गरिहाल्ने के सहजै हाम्रो नेपाली समाजको त्यो छ। त्यसले चाहिँ हाम्रो मौलिकता नगुमोस् है, जे हाम्रो छ त्यो जसले जोगाए। जस्तै नेपालको विभिन्न संस्कृतिमध्ये नेवार समाजले जे जोगाएको छ नि एक किसिमको अरू समाजमा भन्दा त्यो त धेरै एकदम गर्व गर्न लायक ढङ्गले त्यो किन समाजले त्यो छ भने उनीहरू त्यसमा अलिक सिन्सियर छन्।
त्यो अरूमा कम भेटिन्छ, परिपक्व छ भनौँ न त्यो।
बच्चैदेखि बाजा ट्रेनिङ, तपाईँ भोज गुठी उसमा यसरी त्यो संलग्न गराउँछन् कि बाध्य बनाएर त्यसबाट फुत्किनै नसक्ने बनाइसकेका हुन्छ समाजले। त्यो कुरालाई चाहिँ अरूको कुरोलाई अस्वीकार गर्नुपर्छ भन्ने होइन, तर विभिन्न नाममा यदि हाम्रो यो मौलिकता गुम्यो भने चाहिँ फेरि पहिचान रहँदैन। हामी केही केही त्यो सामाजिक सञ्जाल र यो सञ्चार क्षेत्रले गरेको प्रगतिको केही प्रभाव पर्न खोज्छ, त्यसलाई सुविचारित ढङ्गले समाजका विभिन्न शक्तिहरूले पनि त्यसलाई खेल्नुपर्छ। राज्यको तर्फबाट नियमन गरेर, ऐन नियमन गरेर त्यसलाई जोगाउने कुरामा भूमिका खेल्नुपर्छ र त्यो लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो वर्ष त विपत्ति छ भने चाहिँ हामी चाहिँ प्रश्न तपाईँले जवाब दिन सक्नुहुन्छ होला, यो वर्ष त त्यो सम्भव भएन भन्ने पनि एउटा तपाईँहरू चाहिँ जवाब दियो होला। तर विगत लामो समयदेखि चाहिँ नि हुनुपर्ने संस्कारप्रतिको जवाबदेही राज्यबाट, राजनीतिबाट चाहिँ हुनुपर्ने र विभिन्न समुदायबाट र विभिन्न वर्ग विभिन्न पेसागत व्यक्तिहरूबाट हुनुपर्ने दायित्व के थियो भने दसैँको महत्त्व भनेको अर्को पिङ हो। पिङको छुट्टै आनन्द पनि छ क्या फेरि, त्यो पिङ बनाउने तरिका, लट्ठा बाँध्ने तरिका, यसको छुट्टै चाहिँ एउटा एक खालको चाहिँ यसको पनि एउटा उसो यो पनि पुनर्मिलनको एकछिन सँगै बसेर चाहिँ पिङ एउटा चाहिँ पिङ खेलाइदिने, अर्कोले पिङमा चढ्ने अनि पालो पालो गरेर चाहिँ गर्ने एउटा जुन खालको परम्परा छ, यो परम्परा राज्यले पनि जोगाइदिनु पर्थ्यो होला। आज कुनै पनि क्षेत्रमा चाहिँ पिङ देखिँदैन। मैले जवाबदेही ठाउँमा भन्दैछु फेरि, आज सिंहदरबारको अगाडि हुनुपर्थ्यो, एउटा नामको भए नि हुनुपर्थ्यो भन्नु खोजेँ।
तब यो राज्यको तर्फबाट अब राष्ट्रिय रूपमा सन्देश दिने गरी तपाईँले सेन्ट्रल सरकारले कुनै ठाउँमा तपाईँले भनेको कुरो अगाडि बढाउन सकिन्छ, त्यो कुरामा ध्यान पुगेन होला।
एकछिन प्रधान त्यो चढिदिनु पर्थ्यो नि त्यो पिङमा, अनि छुट्टै हुन्थ्यो, त्यसको मौलिकता छुट्टै झल्किन्थ्यो नि भन्नु खोजेँ।
त्यो सायद अब अझ बाँकी छ। हाम्रो प्रधानमन्त्री त्यो कुरामा अलिकति बढी सिन्सियर, हामीले थाहै नपाइँदैन उहाँले त्यो गरिदिन नि सक्नुहुन्छ।
तपाईँलाई अनुरोध छ, मैले यो सन्देश पुर्याइदिनु होला।
त्यो अलिकति त्यो गर्ने कुरामा अरू कुनै प्रधानमन्त्रीभन्दा हाम्रो पार्टीका अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू अलि बढी यस्तो कुरामा सिरियसै हुनुहुन्छ। यो सभ्यता संस्कृतिदेखि लिएर यो हाम्रो पूर्वीय सभ्यताको वकालत पनि गर्दै आउनु भएको छ। उहाँ त भर्खरै पनि अब त्यो हाम्रा केही मौलिक चिजहरूको नेपाली नामलाई इङ्ग्लिसकरण गर्नुहुन्न भनेर अहिले बहस पनि छ समाजमा। राइनोजको ठाउँमा होइन गैँडाज, होइन डाँफेजको ठाउँमा होइन डाँफेज, सगरमाथाको नाममा जानुपर्छ भनेर संयुक्त राष्ट्रसँग गरेको मान्छेले उडाए पनि इङ्ग्लिस आएन भनेर जो मान्छे त्यो संयुक्त राष्ट्रमा आधा घन्टासम्म केही पनि नहेरिकन मजासँग प्रस्तुति इङ्ग्लिसमै दिइरहेछ, अब त्यो राइनोज भन्न सकेन गैँडाज भन्यो भनेर उडाउने समाज नै छ छन् चाहिँ त्यो मामलामा छ। तपाईँले भने ठिकै हो, तर यो मामलामा समुदायले चाहिँ राज्यले तिर मान्छेको आँखा लगाउन थाल्यो, चाडपर्व संस्कृति जोगाइदिने दायित्व चाहिँ राज्यको हो भन्नु थाल्यो भने चाहिँ फेरि कमजोर हुन्छ है। यो समुदायकै सम्पत्ति हो, यो समुदायले चाहेर घर घरमा हामी जमरा राख्छौँ र यसको भ्यालु छ, घर घर टोल टोलमा पिङ थाप्छौँ र हाम्रो सन्देश दिने कुरा तपाईँको कुरो ठिकै हो। सन्देश राज्यले पनि यो राष्ट्रिय रूपमा महत्त्व दिएको छ भन्ने सन्देशहरू दिने कुरामा ध्यान पुग्नुपर्छ। तर समुदायले चाह्यो भने मात्रै दुनियाँमा यो कुरोलाई जोगाउन सक्छ। राज्यले चाहेर राज्यले मनाउने भने जस्तै देखिन्छ नि त बेला बेला हाम्रो संविधान दिवस अथवा प्रजा डेमोक्रेसी डे के के भनेर बनाउने टुँडिखेलमा राज्यको मात्रै हुँदा जनतासँग नजोडिँदा त्यो चाहिँ कमजोर प्रस्तुति हुन्छ। विभिन्न ढङ्गले सहभागिता त हुन्छ, लगानी पनि होला राज्यको, तर त्यसले जनतालाई छ। तर समुदायले आफूले गर्ने काम घर घर टोल टोल पर गरेपछि त्यो धर्म संस्कृति सभ्यता भने चाहिँ समुदायले नै गर्नुपर्छ। सन्देश दिने र संरक्षण गर्ने नीति नियमन गर्ने कुरामा चाहिँ राज्यको तर्फबाट ध्यान दिनुपर्छ,
मैले यो संवाद तपाईँलाई किन जोडेको भने अहिले इजरायल हेर्ने हो भने हामी शक्तिशाली देश मान्छौँ, शक्तिशाली होला, तर जब काहीँ एउटा सानो पट्का पनि काहीँ पट्किन्छ भने त्यहाँको नागरिकहरू तत्काल बङ्करभित्र छिर्छ,
छिर्नुपर्छ।
त्रासमय जीवन छ कि होइन त। उच्च चाहिँ उहाँहरूको चाहिँ हरेक प्रविधिमा उहाँ चाहिँ उच्च सतर्कता अपनाइ चाहिँ उहाँहरूको जडान पनि छ र यसमा विकास पनि गर्नुभएको छ। वास्तवमा त त्यहाँको नागरिक त खुसी त देखिँदैन होला नि त, मैले भन्नु यति त्रासमा बाँच्नु परिरहेको छ। वास्तवमा चाहिँ आर्थिक पाटो नै, विकास नै, यो वैज्ञानिक क्षेत्र नै सबै कुरा होइन कि भन्ने पनि एक खालको चाहिँ सन्देश हामीले दिने हो कि भन्नु खोजेको कि यो समाजलाई
एकदम खगेनजी, एकदम तपाईँले हाम्रो समाज कता कता मानव जीवन के को लागि भन्ने यो बहस हुन आवश्यक छ है।
जीवन के को लागि त भन्न, मानव जीवन के को लागि त?
अनावश्यक किसिमको भौतिक सुख सुविधा प्राप्ति गरेर खुसी प्राप्त हुन्छ भन्ने त हो त।
योग हाम्रो सम्पत्ति होइन। आज त योग त सबैले विश्वले थाहा नि त। यो त हाम्रो त्यो हेर्ने भने हाम्रो बिहान भजन बजाउने, त्यसपछि चाहिँ योग गर्ने, पूजापाठ गर्ने, त्यसपछि मात्रै काम गर्ने हो नि त।
अब यस्तो रहेछ, योगको चाहिँ बिचमा किन हुन त हिजोको पनि अब श्रम सायद श्रम खेती नगरिने चरणमा विकास भएको हुनुपर्छ। यो खेती नगर्दा जङ्गलमा हिँड्ने क्रममै अब भनौँ न हाम्रो पुर्खाहरूले विकास गरे। पछिल्लो चरणमा श्रम उकाली ओह्राली खेतमा खन्न थालेपछि योग आवश्यक परेन, स्वाभाविक हो। व्यापक श्रम गर्दा योग आवश्यक, त्यो आफै योग हो होइन। र पछिल्लो चरण अब यो यातायातको विकासले चाहिँ फेरि मान्छेको जीवन सहर उन्मुख भएर सुविधा सम्पन्न हुन थालिसकेपछि चाहिँ अब योगलाई आवश्यकता फिल हुन थालेको छ र विश्वभरि यो विकास हुँदै पनि गएको छ। र हाम्रो देशमा पनि सहरहरूमा अहिले टोल टोलमा योगका शिविरहरू हुने चलाउने समुदायले नै त्यो थालेको छ।
यो त हाम्रै सम्पत्ति हो नि, हाम्रै सम्पत्ति हो,
त्यसले स्वस्थ बनाउँछ। म आफै पनि योग गर्छु होइन। अब अलिकति बिहान त्यो गर्ने कुरोले कति फरक पर्छ, कति सभ्यता मात्रै स्वास्थ्यको लागि अनिवार्य चिज हो त्यो।
यो त हाम्रो सभ्यता नि भन्नु छ, हाम्रो सभ्यता होइन। म फेरि जोड्दैछु, बिहानै उठ्ने बित्तिकै चाहिँ नि भगवानको भजन बजाउने, पूजापाठ गर्ने।
त्यसले सकारात्मक सोचको लागि विकास गराउँदो रहेछ। पूजा के को लागि? अब भगवान्को चाहिँ अब अनेक भौतिक उसको नाममा भगवान् छन् छैनन् बहस हुन सक्ला, तर त्यो कुरोले के भने सकारात्मक सोच जब मान्छेमा विश्वास हुन्छ स्वयं व्यक्तिले चाहिँ के भन्दाखेरि अगाडि बढ्ने बाटोहरू पहिलाउन सक्छ।
ल यो पाठमा मान्छेले बहस गरे पनि अहिले एउटा हेलिङ साउन्ड भनेर चाहिँ व्याख्या गरिएको छ। कैयौँ नेपालीले पनि त्यो सुन्दा रहेछन्। त्यो साउन्ड यदि त्यहाँ त्यो ध्वनि छ, त्यो ध्वनिको यदि परीक्षण गर्दै जाने त्यो ध्वनि पनि हाम्रो भजनमा छ त। अब फेरि हामी त्यही खोजिरहेको छौँ।
छ
आज अङ्ग्रेजी भाषामा त्यही तपाईँले भने जस्तै अङ्ग्रेजी भाषाको चाहिँ खोजी गर्दाखेरि त्यो उनीहरूले चाहिँ अहिले उत्पादन गरे, तर त्यही कुरा गर्ने भने हिजो त हाम्रो यो पनि संस्कार थियो नि त,
हामीले नै विकास गरेको हो, हाम्रो संस्कार।
संस्कारै थिएन हाम्रो त त्यो।
त्यसैले हाम्रो सभ्यता र संस्कृतिमा त तपाईँ पूर्वीय दर्शन पछि धेरै उनीहरूले अध्ययन अहिले जे गरिरहेछन् पश्चिमाहरूले पनि त्यो पूर्वीय दर्शन अध्ययन गरेरै उनीहरूले धेरै संस्कृतिबाटै धेरै कुरो सिकेका छ भनेर वेदबाटै हामी धेरै सिक्यौँ भने त भन्छ नि त उनीहरूले।
अनि यो सन्देश हामी नदिने त भन्नु, खुसी के हो त, खुसी कसरी मापन गर्ने त?
हामीले आफूले संरक्षण गर्ने कुरा हो है। हो, हिजो यो पाटोमा कमजोरी भएकै हो पूर्वीय समाजको अलिकति पश्चिमाहरूको भौतिक विकासप्रति आकर्षण हुँदा आफ्नो सम्पत्ति जोगाउने र संरक्षण गर्ने कुरामा चाहिँ अलिकति पूर्वीय दर्शन कमजोरी भएकै छ। हाम्रो अहिले त पार्टीका अध्यक्ष सधैँ प्रधानमन्त्रीज्यू त यो त पटक पटक अहिले पनि भने मैले यो वकालत गर्दै हुनुहुन्छ, यो पटक पटक भन्ने नि गर्नुभएको छ, मान्छेले उडाउँछन् पनि बढी उहाँलाई कोही कोही थरीहरूले चाहिँ जो त्यो सभ्यताको भ्यालु बुझ्दैनन्, तपाईँले भनेको जस्तो यो खुसी भन्ने कुरो भौतिक बुढेसकालको लागि भनेर जीवनभर पैसा कमाउँछन् र जम्मा गर्छन्, बुढेसकालमा त्यही पैसाले सिटामोल किन्ने आँट नै हुँदैन। छोराछोरी अथवा अरू कसैले गरिदियो भने गर्यो, त्यो त चिन्तनै त्यस्तो हुँदो रहेछ। त्यो जम्मा गर्यो गर्यो गर्यो, पैसाको पछि दौड्यो। तर खुसी भनेको कुरो चाहिँ यस्तै संस्कृति सभ्यता साथीभाइ आफन्तसँग साट्यो भने त्यो सम्पत्ति हो, त्यसले निरोगी पनि बनाउँदो रहेछ। तर भौतिक प्रगति र प्राप्तिको लागि दौडेको समाजमा भनेको चाहिँ अनि हस्पिटल र डक्टर अनि एक्लोपन, डिप्रेसन, अनि क्रमशः पैसा त छ तर डिप्रेसन छ, पैसा त छ रोटीभन्दा खानु हुँदैन, सुगर भइसक्यो, प्रेसर भइसक्यो, के भइसक्यो होइन, सब बढेको छ।
एक्लो हुन्छ।
यता हेऱ्यो आज डक्टरसँग टाइम छ, भोलि डक्टरसँग टाइम छ भन्यो। तर अलि त्यो तनावमा नगएर सहज ढङ्गले अगाडि बढ्ने संस्कृति सभ्यता, बिहान ध्यान, योग, एक्सर्साइज केही भनौँ न दौडसौड गर्दै सकारात्मक सोचसहित भजन सजन सुन्ने भयो भने त्यसले चाहिँ धेरै मान्छेलाई डिप्रेसनमा जान पनि दिँदैन र प्रगति पनि उसले राम्रो गर्छ, खुसी पनि हुन्छ, समाज घर परिवारमा झगडा पनि हुँदैन, त्यसले राम्रो बनाउँछ। त्यो सही हो।
अब यो हुँदाहुँदै चाहिँ नि हामी त्यही भएर म तपाईँलाई फेरि पनि सोध्दैछु, यसको अर्को महत्त्व भनेको चङ्गा पनि हो। यो चङ्गा उडाउने समय पनि भलै चाहिँ कुनै कुनै क्षेत्रमा हामीले निषेधित गरेका छौँ, तर सङ्केतका लागि भए पनि त्यो पनि परम्परा हामीले जगेर्ना गरिदिनु पर्थ्यो। अर्को पाटो भनेको अहिले विभिन्न चाहिँ शक्ति रूपहरूको चाहिँ पूजा हुँदैछ। यो फेरि जसले यो मान्नुहुन्छ उहाँलाई मात्र यो अनुरोध हो होइन, ती रूपहरूको पनि आफ्नै महत्त्व छ, भगवतीका स्वरूपहरूको पनि आफ्नै महत्त्व छ। काहीँ प्रेम झल्काएको छ, कतै चाहिँ नि आसुरीय राक्षस प्रतिलाई हटाउन नाश गर्नुको लागि त्यो स्वरूप लिएको छ।
सम्पत्तिकै कुरो प्रवृत्तिलाई नकारात्मक कुरोलाई विजय गरौँ भन्ने नै हो, सकारात्मक त्यो खालको हो नि
काहीँ महाकालीको अवतार महिलाहरूको चाहिँ अझ यसमा महिलाहरूको बढी सम्मान देखिएको छ हेर्दाखेरि, किनकि देवीहरू महिला हुन् होइन।
शक्तिको रूपमा। हो, यो नवदुर्गा भने त सबै देवी त अनि महिला महिला हुन् नि
धनकी देवी पनि त्यसको पनि पूजा गरिरहेका छन्, सरस्वतीको पूजा गरिरहेका छौँ, ती सबै महिला भन्ने व्याख्या गर्दैछौँ हामी।
महिला सबै
त्यति मात्रै होइन, चाहेको महाकाली पनि हुन्, पुरुषभन्दा पनि महान हुन्, शक्तिशाली हुन् भन्ने पनि हामी व्याख्या गर्छौँ नि त, यो यही समय होइन। अनि लास्टमा अन्त्यमा आएर चाहिँ नि असत्यमाथि सत्यको विजय हो भनेर हामीले हाम्रो सन्ततिलाई दियो त भन्नु खोजेँ। यसको सन्देश मात्रै बलिप्रथा कहीँ कहीँ ठाउँमा मैले देखेँ हेर्दाखेरि अहिले बलिप्रथा गर्नु हुँदैन भन्ने आन्दोलन चलिरहेको छ, त्यो एउटा पार्ट होला। तर यसका राम्रा पक्ष
होइन। त्यसका पनि त विकल्पहरू छन्, ठिकै छन् त। बलि दिने कुरोको अब
अनि यसका राम्रा पक्ष किन चाहिँ मान्छेले व्याख्या गरिदिँदैन भन्नु खोजेँ। राम्रा पक्ष थुप्रै छन् नि,
बलि दिने कुराको त्यसका केही भनौँ न अलि समाजमा हेर्दाखेरि अलि निश्रम खालको भयो भने त्यसको पनि सन्देश होला सायद, अपराध गर्नेहरूको यो हालत हुन्छ भनेर अलि पशुहरूमाथि अलि ज्यादाती भयो भन्ने त्यो आन्दोलनमा लाग्नेहरूको गर्नु हुँदैन भन्ने कुरोको बहस त्यो सुन्न सकिन्छ, त्यसका पनि विकल्प होला।
ज्याजती गर्नु हुँदैन,
फल अहिले अब के अरे कुबिन्डो काट्ने त बलि हो, जहाँ कुबिन्डो पऱ्यो नि चल्दैछ, नरिवल उ गरेर पनि चलाएकी छ सभ्यता, त्यो जान सक्छ। केही विकृतिहरू छन् भने त्यसलाई हेरौँला, त्यसलाई पनि अब गर्न सकिन्छ।
या त्यसको फरक फरक माध्यम होला, त्यसको फरक माध्यम होला।
तर हाम्रो सन्ततिलाई अलिकति तपाईँले भने सामाजिक सञ्जाल अहिलेमा बस्ने र चङ्गा नउड्ने, नेकपा एमालेको त यो काठमाडौँ महानगर कमिटीले गएको दसैँदेखि हामीले चङ्गा टुँडिखेलमै चङ्गा उडान प्रतियोगिता गर्ने पनि गरेका थियौँ। तर हजुर
प्रभावित क्षेत्रमा नगरौँ हामी, यो बाँकी समय त ठाउँमा त हामीले उडाउन सक्छौँ नि त।
त्यसपछि यसपालि यसो अहिले पनि राखेको थियो पार्टीको त्यो किसान सङ्घ र ऊ त्यो थियो, यो बर्खाले गर्दा पानीले गर्दा हामीले स्थगित गर्नु पऱ्यो।
तपाईँहरूको कार्यक्रम थियो भलै चाहिँ यो
एउटा त बाढी पीडितको तुरुन्त त्यही बेला पऱ्यो, अर्को मौसमले पनि साथ दिएन तोकेको दिन, र सायद अब तिहार अगाडितिर एकचोटि त्यो साथीहरूले आयोजना गर्नुहुन्छ। त्यसले हामीले सन्देश दिने हिसाबले हामीले गर्ने सुरु पनि गरेका छौँ। चङ्गाको कुरो तपाईँले सही भन्नुभयो, त्यो चङ्गा उडाउने कुरोले त्यो धेरै कुरो त्यो वास्तवमा मान्छेलाई अगाडि बढ्न पनि खुसी र अगाडि बढ्न पनि त्यो उड्दै चङ्गा उडेको सँगसँगै आफूलाई पनि त्यही ढङ्गले लैजाने बच्चाहरूमा त्यो क्षमता छ नि, मोबाइलमा बसेर खेल्ने सामाजिक सञ्जालमा कैयौँ गुणा त्यसले सकारात्मक ढङ्गले अगाडि बढाउन फाइदै गर्छ त्यसले।
खुसी हो नि, त्यो पनि खुसी होइन त भने फाइदा नै गर्छ।
त्यो कुरालाई हामीले जोगाउनुपर्छ। त्यो अलिअलि पहिला त अहिले पनि हुने गरेको थियो सायद चङ्गा प्रतियोगिता, यो अन्तर्राष्ट्रिय राजदूतावासका प्रतिनिधिहरू समेत सहभागी हुन्थे टुँडिखेलमा। अहिले म केही वर्षदेखि त्यो देखेको छैन। त्यो राज्यकै तर्फबाट विभिन्न उहरूले गर्ने पनि गरेका थियो। त्यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यसलाई छोड्नु हुँदैन हामीले।
अब यो पाटोमा तपाईँले जोडिहाल्नु, मैले अघि पनि भने दसैँको बारेमा पनि हामीले त तपाईँ मैले सबैले सांसदहरूले सदनमा यो बारेमा बहस हुनुपर्थ्यो। वास्तवमा दसैँ भने के हो त? असत्यमाथि सत्यको जित हो भने थोरै पनि बहस गरिदिनु पर्थ्यो। यो बहसको अभ्यास पनि कहीँ देखिन हेर्दै सन्ततिलाई के दिने त भन्नु खोजेँ हामीले। अब आउने सन्ततिलाई
यस्तो अब संसद चाहिँ सायद बन्द भएको कारणले यो बहस हुन सकेन। यदि अहिले अब संसद त्यो बेला सामान्यतया संसद चल्दाखेरि शुभकामना दिएर शुभारम्भ संसद त्यो बेलामा चल्यो, दसैँको पूर्व सन्ध्यातिर चढ्यो भने चाहिँ शुभकामना दिने त्यस्तो राष्ट्रिय नेताहरू नै पालै पालो गर्ने पनि मैले एक दुईचोटि देखेको छु, त्यो पहिला छ।
मैले आजको पाटोमा त कुरा गरेको नि, प्रत्येक वर्ष भन्नु खोजेँ कि
अहिले त अब त्यो सायद संसद अन्त्य भएर त्यो बहस हुन सकेन। अब देशका राष्ट्र प्रमुख, प्रधानमन्त्री, दलका नेताहरूले विजया दशमी अथवा बडा दसैँको उपलक्ष्यमा शुभकामना दिएर त्यसलाई दिने सन्देशको पाटोमा त दलहरूको तर्फबाट भइ नै रहेछ, राज्यका निकायहरूबाट पनि। तर संसदमा नहुनुको कारण चाहिँ त्यो हो। बस तपाईँले भने जस्तो चल्ला गर्नुपर्छ एकदमै, त्यसलाई एउटा यो हाम्रो राष्ट्रिय सम्पत्ति हो, यो कसै एउटा दलको मात्रै सम्पत्ति पनि होइन, कुनै एउटा नागरिकको मात्रै सम्पत्ति पनि, कुनै समुदायको मात्रै पनि होइन।
अरू कुरा सबै छोडौँ, ठिकै छ, तर आफूभन्दा ठुलोबाट आशीर्वाद लिँदा त्यो सबैको लागि महत्त्वपूर्ण नै होला, सबै जात धर्मको लागि महत्त्वपूर्ण नै होला मेरो विचारले। आफूभन्दा माथिको मान्छेलाई ढोक्ने पुज्ने यो त ठिकै होला नि। ल यसको अरू पाटो त नमानौँ, ठिकै छ, यो त सबैले स्वीकार्न सक्छ होला नि।
होइन, त्यो कुरालाई यस्तो छ, अहिले टिका थाप्ने कुरोमा पनि त राज्यको तर्फबाट जस्तै अब प्रधानमन्त्री राष्ट्रपतिकामा जाने, खालि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा बाहेक अरू प्रधानमन्त्रीहरूले यो परम्परालाई कायमै राखेका छन् जस्तो लाग्छ मलाई।
प्रचण्ड पनि फर्के कि?
दोहोरो सुरुवालमा फर्किनुभयो, टिकामा चाहिँ फर्किसकेको जस्तो लागेन मलाई। गएको साल उहाँै हुनुहुन्थ्यो जस्तो लाग्छ, त्यतिखेर उहाँ जानु भएन राष्ट्रपतिकामा टिका थाप्न, होइन। अरू प्रधानमन्त्रीहरूले त त्यो गर्ने नै गर्नुभएको छ। वर्तमान प्रधानमन्त्री केही जुठो सुठो पनि परेको थियो कि के हो सायद, त्यो होला सायद, त्यसले होला उहाँ नै फर्किनु भयो कि दोहोरो सुरुवालमा फर्क्यो भने त्यहाँ नै फर्किनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
गत वर्ष त उनको आफ्नै पनि थियो, आफ्नै पनि धर्मपत्नीको चाहिँ वियोगमा हुनुहुन्थ्यो सम्भवतः,
फर्किनै पर्छ, फर्किनै पर्छ, त्यो नफर्किकन अगाडि बढ्न गाह्रो छ।
फर्किनै पर्छ होला नि। अब यो अर्को प्रश्न कहाँनिर हो भने हामी सबै जवाबदेह होइदिनु पर्थ्यो होला, भइदिनु पर्ने हो नि त, तपाईँ म लगायत जिम्मेवार व्यक्तिहरू निकायहरू हुनुपर्ने हो। तर यो चाडपर्वको बेलामा चाहिँ नि महँगो भाडातिर चाहिँ नि नेपालीहरू चाहिँ आफ्नो गन्तव्य पुग्छन्, यो प्रत्येक वर्षको पीडा हो। म फेरि भन्दैछु, यो समय त सहुलियत हुनुपर्थ्यो नागरिकलाई। यो परम्परा संस्कृति भनेको नेपालको पहिचान पनि हो नि त। यो नेपालको भूगोलमा बस्ने यी जातिहरूले यस्तो खालको चाहिँ पहिचान संस्कृति अपनाउँछन् है भन्ने चाहिँ नि विभिन्न समुदायले यो अवसरमा जितिया मनाउने जितिया, ईद मनाउने ईद, क्रिसमस मनाउने क्रिसमसको पालामा पनि केही सहुलियत हुनुपर्थ्यो। तर दसैँमा यत्रो अत्याधिक मान्छेहरू चाहिँ गाउँ पुग्छ, तर भाडा महँगो भन्छ। भले त्यो गुन्डेमा छैन है, फेरि यो समस्या गुन्डेमा चाहिँ समस्या छैन, बिचरा गुनासो गर्छन् यसका बावजुद।
गुड्नीमा पनि यस्तो छ, गुड्नीमा पनि तपाईँको जस्तै रिजर्भ गर्नेहरूले अलिकति बढी यस्तो बेलामा, किन यसको कारण दुईवटा रहेछ। अब व्यापारीहरूसँग पनि सपोर्ट त होइन, वान वे खालको हुन्छ यो दसैँको,
तर यो हो नि त भन्नु खोजेँ, यो त सबैको पर्व हो नि, यसमा सहुलियत हुनुपर्थ्यो भन्नु खोजेँ नि त।
होइन हो। अब यो वान वे के हुँदो रहेछ भने यहाँबाट अहिले अब दसैँ बाहिर जानेको भिड छ, प्लेन पनि उताबाट फर्किँदा खाली फर्किने, बस पनि उता फर्किँदा खाली फर्किनु पर्ने, एकदमै कम।
अनि हाम्रो सामाजिक दायित्व के त भन्नु खोजेँ मैले, यति मात्र जोड्या, सबैको सामाजिक दायित्व के त, तपाईँ मेरो सामाजिक दायित्व के त,
यस्तो अब हामीले जे प्रणाली पुँजीवादी व्यवस्था स्थापना गरेर व्यापारिक क्षेत्रलाई यदि राज्यको तर्फबाट चलाएका निकायहरू हुन्थ्यो भने चाहिँ उसले केही अब घाटा बेहोरेर भए पनि यसको दायित्व गर्न थियो।
यो सामाजिक दायित्व पनि होइन नि त भन्नु खोजेँ कि मैले।
तर अब व्यापारीले चाहिँ अब नाफा नगरिकन उसले त्यो गर्ने कुरामा उसको लागि केही कठिन त पक्कै हो, किनकि तर केही न केही सहुलियत दिने कुरामा ध्यान दिनुपर्छ।
अनि यसरी देश बन्छ त?
त्यो कुरामा हामी कहाँ छौँ त? हाम्रो निर्माण अब पूर्ण रूपमा यो पुँजीवाद बजारलाई मात्रै छोडेर हुँदो रहन्छ भनेर हाम्रो प्रणालीमा सुधार गर्ने हो। अब हामीले अहिले संविधानले भनेको समाजवादी अर्थव्यवस्थाको ढाँचामा नजाने हो भने चाहिँ यस्ता त समस्याहरू आउँछन्।
तपाईँलाई एउटा प्रश्न पारौँ, अब समाजवादको कुरा गर्ने भने विगत,
अहिले राज्यले चाहेर यो प्लेनको भाडा यति मात्रै भनेर तोकिदिनै सक्दैन, किनकि त्यो खुला प्रतिस्पर्धाद्वारा उनीहरूले तय गर्छन्, अनुरोध गर्न सक्छ सरकारले त त्यति मात्रै।
अब यो समाजकै बातको कुरा गर्ने हो भने विगतमा समाजवाद पनि देखिन्थ्यो हेर्दाखेरि। किन समाजवाद भन्ने नि, अहिले जति पनि मठ मन्दिर पार्टी पौवा बनेका छन्, पार्टी पौवा त कुनै मान्छे कहीँ अन्जान मान्छे आयो भने उसले बस्नलाई बनाएको हो नि त, त्यो पार्टी पौवा त धर्मशाला भन्छौँ हामी त्यसलाई अर्को भाषामा भन्यो भने। अनि सबै बनेका
अन्जान मात्रै होइन, हिजो त यस्तो थियो नि त, होटलको विकास, लजको विकास नहुँदा भने त त्यो यातायात नहुँदा भने पार्टी पौवा जम्मै त्यो बासै त्यो पार्टी पौवामै हो नि, सामाजिक कामै हो त्यो, त्यसको लागि बनाइदिने हो समाजले।
जे भने हिजो त्यही त हिजो सामाजिक काम थियो नि त भन्छ, हिजो देश निर्माण थियो नि त। आज छ त, आज भएका ती मन्दिरमा पनि मठ मन्दिरमा पनि गएर के गरिएको छ, व्यापारीकरण।
केही व्यापारी घरानीको कब्जामा परेको छ भने यसरी देश बन्छ, व्यक्ति त बन्ला देश बन्छ त भन्नु खोजे।
त्यसैले यो हामीले होइन, यसमा तपाईँ खगेनजी, यसमा हामीले साँच्चीकै हामी जुन पूर्ण यो पुँजीवादको ढाँचामा राज्य व्यवस्था जाने हो भने यसले खुसी पनि प्राप्त नहुने रहेछ।
अनि हाम्रो सामाजिक दायित्व के त भन्नु खोजे? व्यक्तिवाद भयो नि त यो त भन्नु खोजे, व्यक्ति भन्ने भयो तर समाज नबन्ने भयो।
होइन, पुँजीवाद भन्छ यसलाई, पुँजीको विकास गर्ने, पुँजीको पछि दौडिने र त्यसले बाँकी कुरोलाई व्यापार बाहेक केही देख्दो रहेनछ, नाफा।
अब हेर्नु है, देश रोइरहेको थियो, हामी सबै शोकाकुल थियौँ नि त। कैयौँ मान्छेले अनाकल ज्यान गुमाउनु पर्यो, कैयौँले चाहिँ आफ्नो सम्पत्ति जायदाद सबै चाहिँ बगाउनु पर्यो नि त होइन।
जिरोमा पुगेको छ।
कैयौँका चाहिँ सयौँ चाहिँ सुँगुर लगायत कैयौँ चाहिँ एकै च्यान भए बिचरा उहाँहरूको चाहिँ कैयौँ चाहिँ ऋण थियो, तिनको तहस नहस भए।
अब विदेशमा एकजना एउटा त्यो पेट्रोल व्यवसायी साथीको एउटा देख्दै थिएँ म युट्युबमा, रुँदै हुनुहुन्थ्यो, जापानबाट 20 करोड कमाएर ल्याएको सबै पेट्रोल पम्प भर्खरै स्टार्ट गरेर ऊ मात्रै एउटा 20 करोड लगानी गरेर गरेको जिरो, के पनि बाँकी राख्दैन।
तर त्यही समयमा हेर्नुहोस् है, त्यही समय चाहिँ वायु सेवा निगमले मनपरी भाडा बढायो।
त्यस्तो खालको
अनि यो समाज हामीले खोज्या हो त भन्नु खोज्या कि जसमा चाहिँ चेतना पनि छैन भनौँ,
हो। यो होइन, एकदम खगेनजी, एकदम मैले भनेकै त्यही जो, किनकि अब राज्यले चाहेर पनि त्यो नियन्त्रण गर्न नसक्ने खालको प्रणाली त विकास गरेछौँ हामीले। राज्यले चाहँदाखेरि पनि अनुरोध गर्नु पर्यो, प्रधानमन्त्रीले 3 दिन चाहिँ नबढाउनु त भन्नुभयो, तर पनि व्यवहारमा त्यति लागू भएन भन्ने सुनियो, आउँदै आएन होइन, झडप हुने स्थितिसम्म पुग्यो
व्यवहारमा आउँदै आएन, झडपसम्म भयो। तर त्यतिखेर के हुन्थ्यो, यदि हामीले चाहिँ यो समाजमा चाहिँ परिवर्तन, हामीले यही सन्देश मैले अहिले तपाईँलाई भन्दैछु, यो सन्देश दिइदिएको भए, त्यो कुराको हामीले विकास गरेको भए, जुन हाम्रो चाहिँ पुर्खाले चाहिँ रचिदिएका चाहिँ सन्देशहरू छन्, गीताहरू छन् भनौँ, यी कुरामा त लेखिया छ नि त, हेर्न हामीले नपढ।
सम्पत्ति। हो, यो व्यापारीहरूको तर्फबाट पनि वास्तवमा त्यस्तो बेला उहाँहरूले गर्ने योगदानले के गर्छ भने उहाँहरूप्रति विश्वास जाग्छ होइन, समाजको सकारात्मक सोच हुँदा आगामी दिनमा उहाँहरूको कामको लागि सहज हुन्थ्यो।
अब थोरै म एउटा सन्देश जोडिहाल्छु। कैयौँ मान्छेहरू त्यही बिचमा चाहिँ नि यो बिपी राजमार्ग लगायत कैयौँ बाटोमा चाहिँ नि यति अल्पत्र थिए, हिलाम्मे भएर चाहिँ नि लड्दै पढ्दै चाहिँ त्यहाँबाट हिँडिरहेका थिए।
आइरहनु
त्यतिखेर यी प्लेनहरूको आवश्यकता थियो नि त, ल यी मान्छेहरूलाई म बोक्छु है भन्ने चाहिँ त्यो मनोभावमा जाग्नु पर्थ्यो नि त, किनकि हामीले त्यो सिकाउँदै सिकाएनौँ, त्यो त हामीले त्यो ज्ञान दिएकै छैनौँ नि त। तर कैयौँ जन्जिर पार गर्न बाध्य भए, कैयौँले चौचौ पनि खान पाएनन्, सामान्य खाना पनि खान पाएनन् बाटोमा। तर यता चाहिँ वायु सेवा निगम जसको चाहिँ आवश्यकता थियो, उसले चाहिँ भाडो यति महँगो बनाइदियो, भाडा यति महँगो बनाइदियो कि
झन् हुने होइन। अब प्राइभेट हामीले हेलिकप्टरहरूको राज्यको तर्फबाट तेल मात्रै हालेर भए पनि उडान गरेर अब रेस्क्यु गर्न सक्ने त्यो चाहिँ अब अलिकति ध्यान हुनुपर्छ।
रातारात मालामाल हुने यही समय भनेर होइन, उनीहरूलाई त्यो खुल्नु पर्, त्यो भावना हुनु पर्थ्यो नि त भन्नु समाज।
स्वयं व्यक्ति समाजमा नै आउनु पर्थ्यो त्यो कुरो चाहिँ यो पुँजीवादी व्यवस्थाको नकारात्मक पाटै हो। त्यो पुँजीको पछि दौडिने हाम्रो चेतनाको
फेरि यसको मतलब सबै यी मान्छे हुन् भन्ने कुरा भने कैयौँ मान्छेले चाहिँ तपाईँको हेर्ने हो भने मेरो होटलमा आएर खाना खान होला, मैले जति सक्छु त्यति तपाईँहरूलाई दिन्छु।
त्यो चाहिँ गाउँमा देखियो बरु होइन, गाउँतिरको त्यो हाम्रो
देखियो नि हेर्दाखेरि निर्माण व्यवसायीहरूले पनि भने हामी काम गर्छौँ, निर्माण व्यवसायीहरू
हिजोको निर्माण व्यवसायीहरूले आफ्नो उनै तल डोजरहरू स्काभेटरहरू लिएर गएर उहाँहरूले बाटो पन्छुन कुरा कैयौँ ठाउँमा योगदान गर्नुभएको छ, नगरेको होइन, गर्नुभएको छ।
त्यो त यो त्यही त भन्छ, उहाँहरूलाई धन्यवाद छ।
त्यो हाम्रो पुर्खाको भनौँ न हामीले छ जिनमै एक किसिमको छ अरूको भन्दा, तर हामी जुन बाटोमा अब अगाडि बढ्न खोज्दैछौँ त्यो बाटो ठिक छैन।
एक खालको चाहिँ अझै पनि रहेछ नि भन्नु खोज्यो, मानवीयता रहेछ नि त भन्नु खोज्यो।
र संविधानले भनेको समाजवादी अर्थव्यवस्थाको प्रणालीमा जाने भनेको चाहिँ समाजीकरण गर्नुपर्छ। यो सम्पत्ति भनेकै स्वयं समाज व्यवस्थित भएर फेरि यहाँ अगाडि आएन, विकसित भएन भने त त्यो पुँजीपतिको नै सुरक्षा हुँदैन है। फेरि दुनियाँ समाजमा अराजकता फैल्यो मानिलिउँ, लुटपाट मच्यो भने त भोलि त क्षणभरमै त्यो बाढीले अस्ति लया जस्तो स्थिति पुग्छ, भएन।
ठिक छ, तर समाज त ठिक भएन नि भन्नु खोज्यो, समाज त बिग्रियो नि भन्नु, बिग्रिन्छ नि भन्नु खोज्यो।
त्यसैले हामीले समीक्षा गर्नुपर्छ र संविधानले भनेको छ त्यही बाटोमा पुनः यो अर्थव्यवस्थालाई प्रणालीलाई हामीले लैजाने कुरामा सुविचारित ढङ्गले लानुपर्छ र राज्यको तर्फबाट त्यस्ता नियमहरू बनाउँदै अगाडि जानुपर्छ। र अब संसदको बहस त्यहाँ केन्द्रित हुनुपर्छ। सांसदहरू खालि बिरामी भेट्ने, भोज भतेरमा जाने, शिलान्यास उद्घाटनमा केन्द्रित हुने जुन चरण प्रणाली छ त्यसलाई अब हामीले भत्काउनुपर्छ।
अब यो संवाद दशैंको संवाद थियो, परम्पराको संवाद थियो, हामीले जगेर्ना गर्नुपर्छ। यसमा खुसी पनि छ, हामीले यो पाटोमा संवाद गऱ्यौँ। यो संवाद हामी सबै तपाईँसँग सधैँ गर्दैनौँ, कैयौँ दिन कटाक्षको संवाद गर्छौँ तपाईँसँग। आज यो दायित्वको संवाद मात्रै मैले तपाईँले जोडेँ। अब थोरै चाहिँ बाढी पीडितको पनि संवाद जोडिहालौँ, किनकि अहिलेको महत्त्वपूर्ण संवाद पनि हो, यो हामीले गर्नु पनि पर्छ। अब चाहिँ जे जे हुनु भइसक्यो, हामीबाट धेरै गल्ती भयो र हामीले चाहिँ पूर्व सन्ध्यमा चाहिँ ध्यान दिन सकेनौँ। यो बारेमा पनि बहस मैले चलाएँ, कैयौँ कटाक्ष पनि तपाईँहरूमाथि प्रश्न उठाएँ मैले। अब त्यो कुरा फर्केर पनि आउँदैन, अब त्यो सम्भव पनि छैन। यसबाट हामीले सिकेको पाठ के हो त अब हामीले?
त्यसबाट हामीले सिकेको पाठ एउटा हाम्रा विकासका मोडेलहरू जे छन्, हामी जे बनाउन खोजिरहेछौँ र जुन बाटोबाट गइरहेछौँ त्यो ठिक छैन भन्ने कुरो शिक्षा लिनुपर्छ हामीले। त्यो एउटा गाउँमा बाटो कहाँसम्म लाने, कस्तो बस्तीको लागि कस्तो बाटो आवश्यक हो, त्यसको एआइए नगरिकन होइन पूर्व अध्ययन नगरिकन डोजरको ड्राइभर नै, डोजर चालक नै ऊ चाहिँ इन्जिनियर जस्तो हुने र त्यहाँको भनौँ न स्थानीय प्रतिनिधि वडाध्यक्ष छ कि के ऊ चाहिँ नै त्यहाँको विज्ञ हुने ढङ्गले जे बाटो बनायो त्यसको अहिले विपत्ति आउनुमा हाम्रो नियन्त्रणभन्दा बाहिरको पानी त परेको थियो, तर यति क्षति अझ किन हुँदैन थियो यदि हाम्रो वैज्ञानिक विकासका ऊहरू थियो भने। गाउँको कुन बस्तीसम्म लैजाने हो, एउटा दुईवटा घरलाई पनि डोजर चलाएर बाटो पुरा सारा बस्ती बाँडेर रुखहरू सत्यानाश बनाएर खोल्तल दिएर पहाड खोल्तलले जे गऱ्यौँ त्यो त्रुटिपूर्ण थियो।
सस्तो लोकप्रियताले
त्यसबाट यो सस्तो लोकप्रियता अलिकति हाम्रो अब स्रोतको कमी थियो। अब गाउँलाई बजेट त दियो तर प्रविधि उसँग थिएन, क्षमता थिएन, जे देख्यो उसले त्यही गर्यो र हामीले डोजर स्काभेटर पाइहाल्यौँ, निर्माण व्यवसायीहरूले ल्याइहाल्नुभयो, त्यो चल्यो।
ध्यान पनि दिएन कि भन्नु खोजेको कि तपाईँकै पार्टीका नेताले, तपाईँको पार्टीका नेताले मलाई भनेको कुरा, आनन्द पोखरेलजीले यही संवादमा भनेको, दोलखामा हामीले एउटा यस्तो बाटो बनायौँ जहाँ चाहिँ हामी कहीँ पनि डोजर प्रयोग गर्न दिएन।
अब हामीले ध्यान नपुगेकै हो। म
त्यो फेरि त्यो सुझाव विदेशीहरूको थियो, उहाँले भने विदेशी प्रोजेक्ट थियो, मान्छेले खन्यो भने रोजगारी पनि पाउने, खनेपछि त्यो बाटो परिपक्व पनि हुन्छ अरे, चट्टान हल्लिँदैन नि त, बाँकी चट्टान त हल्लिँदैन, तर डोजरले त के गर्छ त,
हो सबै भत्काइदिए र ऊ पुरा।
बाँकी रहेको चट्टान पनि हल्लाउँछ नि त।
अनि अर्को फेरि के भन्दाखेरि जस्तो डोजर उसले
अनि त्यो भूधर धरातलको अध्ययन थियो कि, त्यो अध्ययन थियो, अध्ययनले गर्दाखेरि उहाँहरू यो चट्टान चाहिँ कमजोर छ, यो बाटो चाहिँ कमजोर छ, यो धरातल कमजोर छ, यसमा चाहिँ हामीले डोजर लाउनु हुँदैन भन्ने सुझाव लिएपछि त्यो बाटो परिपक्व भन्ने उहाँले चाहिँ नि भन्नुभएको थियो। एउटा सन्देश मात्रै हो, हामीले पूर्व अध्ययन गरेनौँ कि या अध्ययन जान्दा जान्दै पनि हामीले त्यो बाटोमा हिँडेनौँ कि भन्ने पनि त प्रश्न होला नि त।
होइन, एकदमै सही, अध्ययन नगरेकै हो। कुनै अहिले अब ठुल्ठुला केही बाटो बाहेक जस्तै अहिले हामीले यो मुङलिङ नारायणघाट अब भनौँ नौबिसीसम्म काठमाडौँको बाटोको जुन छ पृथ्वी राजमार्ग, त्यसको जटिलता त हामीले भोग्या भोगै छौँ नि। हिजोको के अरे यो अहिले अब नयाँ नयाँ ठाउँ पहिरो त कति कति होइन, सधैँ कुनै वर्ष पनि अब त्यो पहिरोबाट मुक्त छैन, गुड्दा गुड्दै ढुङ्गा खस्छ भनेपछि त्यसबाट शिक्षा के लिएर हामीले फास्ट ट्र्याकको अहिले मोडेल छ नि, पहाड नभत्काउने, अब पुल हालेर लाने, सुरुङ बनाएर लाने फास्ट ट्र्याकको मोडेल, त्यो किसिमको विकसित त्यसको शिक्षाको आधारमा बनेको भनौँ न। अब त्यो महँगो त छ, अहिले लगानी महँगो हुन्छ त्यो अध्ययन गरेर बनाएका चिजहरू, तर दीर्घकालसम्म त्यसले चाहिँ दुःख दिँदैन। अब अहिले चाइनिजहरूले विकसित गरेको मोडेल पनि भनौँ न यो पछिल्लो चरणमा अरू विकसित देशहरूमा पनि देखिन्छ, तर बढीभन्दा बढी युज चाहिँ अहिले चाइनिजहरूले गरिरहेछन् यसलाई। तर हामीले पहाडै खन्यौँ, पुरा पहाड ताख्दा पुरा स्काभेटर डोजर ठोकेर टक टङ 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 ठोकेर त्यसले त हल्लाइदियो, हल्लाइदिएपछि त यस्तो अलिकति अलिकति बढी नियन्त्रणभन्दा बाहिरको पानी आउँदा त सबै बगेर ल्याउँदो रहेछ र हिलो ल्याएर अनि चाहिँ बस्ती सफा।
बस्ती नै सफा पार्दै, बाटो मात्रै बस्ती नै सफा भयो।
र कम्तीमा पानी मात्रै आउँथ्यो भने त केही समय डुबान हुन्थ्यो, छोडेर जान्थ्यो पानी, फेरि जस्ता तस्तै बस्ती त हुन्थ्यो नि, ध्वस्त बनाउँदैन थियो। त्यो बाढीसँग आउने ढुङ्गा र लेदोले चाहिँ आफ्ना संरचनाहरू पनि ध्वस्त बनाइदिए। त्यसैले यो मोडेलपट्टि हामीले तत्कालै राज्यको तर्फबाट बरु केही आलोचना खप्न तयार हुनुपर्छ, तत्काल सुविधा नहोस् केही फरक परेन। हिजो पुर्खाले कठिन दिन पार गरेर हिँडेका थिए भने अहिले त्यो मोटरसाइकल एउटा यसो भाटभाट चढेर जानलाई दुईवटा घर भएको 2 किलोमिटर 5 किलोमिटर माथि दुईवटा घर भाटा डोजर खनेर बाटो पुऱ्याउनु पर्दैन नि। गाउँको एउटा बस्तीसम्म पुऱ्यायो भयो, मुख्य चोकमा पुऱ्यायो भयो नि। त्यसपछि बाँकी भनेको त गाउँकै मोडेलका ऊहरू निर्माण गर्नुपर्छ र त्यो राज्यको तर्फबाट ऐन नियम बनाएर प्रतिबन्धै लाउनुपर्छ भन्छु म त निर्माणका ऊहरूमा।
अब यो बिपी राजमार्गको एउटा कुरा गर्ने हो भने एउटा चाहिँ नि पक्की पुल त्यहाँको स्थानले चाहिँ नि एउटा पोस्ट गरे त सम्भवतः त्यो पुल बनाउँदा झन्डै खुर्कोटकै होला सम्भवतः, त्यो झन्डै बनाउनु 10 वर्षभन्दा बढी लाग्यो अरे त्यो पुल बनाउँदा।
खुर्कोटको हो लागेको थियो,
तर त्यो पुलको बारेमा अलिक व्याख्या हुँदैछ, त्यो पुल नदीकै छेउबाट बनाइएको छ, त्यो पुल अलि चाहिँ अलि हाइट बनाउनु पर्थ्यो अनि त्यस लम्बाइ पनि पुगेन भन्ने छ।
हाइट पुगेन, हाइट पनि पुगेन, लम्बाइ पनि पुगेन भन्ने छ।
भनेपछि त्यो सामान्य जानकारी हेर्दाखेरि पनि त्यो देखिन्छ, हेर्दाखेरि सामान्य पानीले पनि त्यो पुल चाहिँ नि माथि, त्यो पुलभन्दा माथि जान सक्छ भने एक खालको चाहिँ अहिले पनि देखिन्छ हेर्दाखेरि त्यो दृश्य। भनेपछि हामीले गरेको काम त जवाबदेही नभएको, हेलचेक्राइ भएको देखिँदै हेर्दाखेरि त।
अहिले हामीले वास्तवमा खुर्कोटको जुन ठाउँमा पुल यसो म नै अब पटक पटक त्यहाँ गएको छु, त्यो पुल जुन बगाएर नहिँडेको ठाउँ होइन, हामी धेरैचोटि गएका छौँ त्यहाँ। त्यो यसै हेर्दाखेरि जुन ठाउँमा बनाइयो त्यो ठिक थिएन कि अब त्यो पहिचान ठिक चाहिँ होइन भन्ने लाग्छ त्यो तपाईँले भने एकदम, किनकि बाढी त 30 वर्षमा आए पनि त ठुलो कुनै उसमा त आउँछ त, 51 सालमा आएको थियो होइन, त्यसपछि
एउटा तपाईँलाई प्रश्न पारौँ, 2025 सालमा हेर्ने हो भने योभन्दा बढी पानी थियो। मैले एउटा अध्ययनमा त्यो हेरेँ, झन्डै 8 लाख क्युसेकमा चाहिँ नि हाम्रो चाहिँ नि सप्तकोशीमा पानी देखिएको थियो। तर अहिलेको हेर्ने भने त्यही तुलना गर्ने भने झन्डै 1 लाखले कम हो, झन्डै 7 लाखको हारेरमा चाहिँ क्युसेक।
पूर्वमा सायद उपत्यकाको चाहिँ अहिलेसम्मको रेकर्ड गर्न थालेपछि सबैभन्दा बढी भन्ने छ उपत्यकाको चाहिँ। तपाईँले सायद पूर्व चाहिँ होला त्यो हो।
मैले सप्तकोशीको कुरा गर्दैछु भन्नु चाहिँ पानीको मापन चाहिँ कम हो भन्नु खोजेँ, भनेपछि त्यो मापन त योभन्दा पहिले नै परिसकेको छ नि भन्नु खोजेँ।
हजुर छ भने त हाम्रा संरचना त्यसलाई पनि धान्ने गरी नै बन्नुपर्छ।
पानी त हामीले त्यसबाटै सिक्नु पर्ने भन्नु खोजेँ।
ठुला संरचनाहरू शिक्षा लिनुपर्छ। सायद त्यो मामलामा त्रुटि भएकै हो। र खुर्कोटको अहिले पुल जुन बगेको छ राज्यको तर्फबाट अहिले नेपाली सेनाले जिम्मा लिएर जुन काम तदारुकताका साथ भइरहेको छ त्यो त प्रशंसनीय खालकै काम छ।
अब नेपाली सेनाको पनि तपाईँले नाम जोडिहाल्नुभयो। पटक पटक नेपाली सेनामाथि वज्रपात र प्रश्न उठाउने चाहिँ थुप्रै मान्छेहरू थिए, सदनमा पनि थिए, बोल्थे। हिजो एकजना चाहिँ सांसदले, काङ्ग्रेसका सांसदले लाई प्रश्न गर्दै हुन्थ्यो, पत्रकारले प्रश्न गर्दै हुन्थ्यो, अनि तपाईँ त गाउँ गाउँ पुग्नु भएन, जनता ड्युटी राख्दाखेरि पनि भनेको थियो, पहिला मैले मेरो घर जोगाउनु पऱ्यो भने उहाँले जवाब दिनुभएको थियो। भनेपछि जनप्रतिनिधि चाहिँ त्यो जवाब दिन्छ कि जबकि जनप्रतिनिधि अझ आफ्नो घरभन्दा पनि अर्को घर बचाउने हो नि त जनप्रतिनिधि त, किनकि ऊ त प्रत्यक्ष चुनाव जितेर आएको। उहाँले त्यो बोल्दै बोल्दाखेरि अब सेनाको कुरा गर्ने हो भने सेनाको घर पनि डुबानमा थियो होला, तर उनीहरू चाहिँ कहिले पनि आफ्नो घर गएनन्, बिदा मागेर पनि गएनन्, उनको जिम्मेवारी त्यही गरे। हेर्दाखेरि हिजो सेनामाथि के प्रश्न उठाइदिँदैछ, सेना हटाउनुपर्छ, सेनाको सङ्ख्या घटाइनुपर्छ भन्ने प्रश्नको त आज प्रश्न पारिदिँदा सेनाको कति आवश्यक रहेछ।
हो होइन, हाम्रो नेपालमा त्यस्तो खालको गलत प्रवृत्तिहरू बेला बेला टाउको उठाउने प्रयास गर्छन्। त्यो दुष्प्रयासको विरुद्ध नेकपा एमाले त हिजोदेखि उभिँदै आएको पनि छ।
कैयौँ जन्जिरमा आर्मीहरूले चाहिँ आफ्नो,
र आर्मीहरूको नेपाली सेना नै त्यस्तो निर्विवाद शक्ति हो नेपालको अहिलेसम्म, जो कहिले पनि अन्य देशहरूमा देखिन्छ सेनाको दुरुपयोग भएको, सेनाले अलिकति चाहिनेभन्दा अगाडि बढेर राज्यको राजनीतिमाथि हस्तक्षेप गर्दा तत्काल आनन्द फिल भए पनि त्यसका दीर्घकालीन असरहरू निकै नकारात्मक परेको। तपाईँ पाकिस्तानकै अवस्था हेर्न सक्नुहुन्छ, बर्माको अवस्था हेर्न सक्नुहुन्छ, होइन? हाम्रो वरिपरि अन्तको कुरो नजाउँ, सेनाले हात लिँदा अहिले बङ्गलादेशकै अवस्था पनि बेला बेलामा हामी देख्छौँ। तर नेपाल मात्रै त्यस्तो देश हो। अब हामी अब भारतपछि भनौँ न, भारत त पछि उपनिवेशपछि स्वतन्त्रपछि हामी भारतको इतिहास चाहिँ हामी त्यही यो पनि छ सेना, त्यो निष्पक्ष पनि छ।
तर सेना बाहेक कोही बाहिर निस्क्यो त कोही पनि निस्केन, सशस्त्र नेपाल प्रहरी बाहेक कोही निस्क्यो त बाहिर, उहाँहरू जानु पऱ्यो नि त।
उनीहरूले सेनाले कठिन बेलामा हरेक कठिन उहरू पार ला पनि छ, त्यो उच्च प्रशंसा गर्नुपर्छ। काम गर्ने क्रममा केही कमजोरीहरू हुन पनि सक्छन्। यहाँ मान्छेले बेला बेला केही सानातिना कुरा उडाएर उसले गरेका ठुल्ठुला कामहरू र योगदानप्रति चाहिँ उडाइदिँदाखेरि कहिलेकाहीँ काममा जुटिरहेका त्यो शक्तिहरूको यही अहिले बाढी पीडितकै बेलामा पनि कैयौँ ठाउँमा कमजोरी पनि भए, यसो हेर्दाखेरि ध्यान पुगेको भए हुन्थ्यो भन्ने हामी देख्छौँ। तर सेनाको तर्फबाट जुन तदारुकताका साथ काम भएको छ यस्तो बेलामा, चाहे भुइँचालोको बेलामा भन्नुहोस्, चाहे अहिलेको बाढी पीडितको बेलामा, र अहिले पछि तपाईँ त्यो एउटा बाह्रमा के आयो, एउटा आँधीबाट 800 घरभन्दा बढी त्यो टर्नाडो आउँदाखेरिको त 8 महिनाभित्र घर बनाएर हस्तान्तरण गर्ने कुरामा नेपाल सरकारले ल्याएको योजनामा जुन सेनाले गरेको छ, अहिले फास्ट ट्र्याकको जिम्मा पनि उसले केही ढिला त्यहाँ प्रधान सेनापतिले भन्नुभयो, एउटा रुख काट्ने फाइल 9 महिनासम्म स्वीकृति नगरिदिँदाखेरिको केही जटिलताहरूले गर्दा ढिलो त भएको छ, तर सेनाको कारणले भन्दा पनि त्यो चाहिँ अन्य कारणले भएको भन्ने कुरो, त्यो एउटा राष्ट्रिय गौरवको हाम्रो सायद गर्व गर्न लायक नेपाल बन्छ है, सकिन्छ बनाउन भन्ने देखाउने एउटा प्रोजेक्ट अब फास्ट ट्र्याक सायद 83सम्म सम्पन्न हुने कुरो छ।
टर्नाडो आउँदाखेरि ठुलै क्षति भयो, तर सेनाबाट होइन, त्यो सेनाबाट होइन। त्यही भएर मैले यो जोड्नु खोजेँ कैयौँ सांसद,
84 सुरु हुँदाखेरि बेलासम्म नयाँ वर्षमा उद्घाटन गर्न सकिन्छ भन्ने छ।
त्यही भएर अक्षुण्ण रहेको सेनामाथि जुन पटक पटक प्रश्न उठ्छन्, उठाउँछन् केही व्यक्तिहरू, सङ्ख्या घटाउनुपर्छ, यो त गलत रहेछ भन्ने कुरा पुष्टि पार्दैन।
यो गलत हो, गलत हो। त्यो अहिले सङ्ख्या घटाउन सकिँदैन। अब त्यो सुरक्षामा हाम्रो खासै त्यस्तो धेरै बजेट लगानी छैन नेपालमा।
आज ती मान्छेहरू पनि सडकमा देखिन र उद्धारमा
अरू देशहरूको हेर्ने हो भने हाम्रो सुरक्षामा त्यस्तो धेरै बजेट लगानी गरे पनि छैन नेपालले, त्यो घटाउनु पर्ने स्थिति छैन, होइन, त्यो ठुलो सङ्ख्या नै होइन त्यो पर्न सक्छ।
धेरै ठुलो सङ्ख्या पनि होइन नि, जतिखेर पनि आवश्यक पर्न सक्छ नि त सेनाहरू त, सशस्त्र प्रहरी हो नेपाल प्रहरी।
त्यसैले उहाँहरूको कामको यो उसको बेला उच्च प्रशंसा गर्नुपर्छ र कमजोरी कहीँ देखिएको छ भने सरकारको तर्फबाट त्यसलाई कहाँ हो ध्यान पुर्याइने कुरामा ध्यान आकर्षण गर्नु त छँदैछ।
तपाईँहरू कसरी जुट्नु भएको छ त्यसो भए? तपाईँहरू कसरी जुट्नु भएको छ? तपाईँहरू पनि जुट्नु भएको छैन।
हाम्रो त यसो दलीय हिसाबले हामी अहिले भोलिन्टियरली तपाईँ यो सरसफाइको काममा अलिकति के गर्न सकिन्छ, विभिन्न हाम्रा जनवर्गीय सङ्गठनदेखि पार्टीहरू पनि सम्बन्धित ठाउँको जुट्नु नै भएको छ। र त्यसपछि राज्यको तर्फबाट राहत र पुनर्निर्माण भनौँ न, एक किसिमको अस्थायी बसोबासको लागि चालिएका उहरूमा विभिन्न ढङ्गले सघाउने काममा दलको सबै हाम्रा दिनदैनिक कामहरू स्थगित गरेर हामी त्यसमा लागेका छौँ, जुटेका छौँ।
अब यो राहत पाउने कुरामा चाहिँ कहिले काहीँ विभेद भयो भन्ने हुन्छ, कहिले चाहिँ नि समय पाउँदैन भन्ने हुन्छ। र जाजरकोटको कुरा गर्ने हो भने, अहिले कर्णालीको कुरा गर्ने हो भने गत वर्ष गएको चाहिँ भूकम्पमा परेका पीडितहरूले अहिले पनि कहिले राहत पाएनन्, कहिले बास पाएन भन्ने पनि प्रश्न उठिरहेको छ। अब त्यो ढिला सुस्ती हुन्छ कि हुँदैन?
त्यसमा एउटा के जटिलता, प्राविधिक केही समस्या राज्यका ऊहरू जस्तै जहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ त्यहीँ त्यति ऐन कानुनहरू केही अब नियन्त्रण हुँदैनन्, काम गर्न अलिक सजिलो हुन्छ। त्यही भएर नै सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु पर्यो हो। नत्र राज्यका प्रणाली प्रक्रियाहरू पुर्याउने क्रममा केही मापदण्ड तोकिएको हुन्छ। सम्बन्धित अब गाउँको बसेको किसानहरूको त्यस्ता कुराहरू कानुनी प्रक्रिया पुर्याउन नसक्दा केही जटिलतामा फसेर गुनासाहरू आउने गरेका छन्। त्यो नआओस् भनेर सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर अहिले काम सुरु भएको। मलाई लाग्छ कमभन्दा कम गुनासा नै नआउने गरी काम गर्नु त धेरै गाह्रो छ, काम गरेपछि गुनासाहरू आउन सक्छन्। अब समाजमा अनेक प्रवृत्ति हुन्छन्, पाएसमा आफू ल्याउँ भन्ने, पाएर पनि केही पनि पाएन। म भुइँचालोको बेलामा देख्थेँ, यसो गयो रात बोराका बोरा चामल अब 6 महिनालाई पुग्ने भित्र घरमा जम्मा गरिसक्यो हो नि, बाहिर आएर अब त्यो युट्युबरको अगाडि चाहिँ एउटा केही पाएन, जम्मै चोरै चोर, नेता चोर, उसले खायो भनेर त्यही मान्छे चाहिँ इन्टरभ्यू दिइरहेको, फेरि पाएपछि लिएर कुदाकुद गर्ने खालको प्रवृत्ति पनि केही देखिन्छ। अनि युट्युब त्यही उसमा बनायो, अनि नकारात्मक कुराहरूलाई बढी मन पराउँछ हाम्रो समाज, अनि फैलिन्छ, भाइरल हुने, अनि भाइरल हुने, अब युट्युबरको पनि यसो व्यवसाय चल्ने, अनि राज्यप्रति त्यही हेरेर चाहिँ मान्छेले केही गरेनन् कि क्या हो भन्ने ढङ्गले गुनासो आउन खोज्छ। तर अहिले नेपाल सरकारको तर्फबाट गर्नुपर्ने काममा तत्परताका साथ काम हुन्छ। जनताका सुझावहरू, गुनासाहरू आएको कुरालाई पनि हामी सुन्दै त्यो आएको कुरालाई अन्यथा लिँदैनौँ, किनकि जिम्मामा बसेपछि आलोचना टिप्पणी आउँछ भन्ने कुरा हामी पूर्व मनस्थितिमै हुन्छौँ। त्यसैले त्यो कुरालाई सुन्दै कमभन्दा कम गुनासो आउने गरी तत्परताका साथ राज्यको तर्फबाट काम हुन्छ। तर यो अब विपत्ति भनेको कुरो चाहिँ खबर गरेर आउँदैन। विपत्तिको बारेमा राज्यमा धेरै आलोचना टिप्पणी र ध्रुवीकृत गर्ने भन्दा एकीकृत भएर कसरी सम्भव हुन्छ सबैको सहकार्यबाट पुनर्निर्माणको तहमा लैजानुपर्छ र हिजो भएका कमजोरीहरूलाई सुधारेर जानुपर्छ।
अबको पाटो भनेकै कसरी तपाईँहरू काम गर्नुहुन्छ र चाँडोभन्दा चाँडो चाहिँ पीडितले राहत पाउँछ र पुनर्वास पाउँछ भन्ने कुनै बढी महत्त्वपूर्ण विषय हो। त्यसो भए अब विभेद हुँदैन, तपाईँले त तत्काल काम गर्नुहुन्छ यसरी।
राज्यको तर्फबाट त कुनै विभेद गर्ने कुरामा त्यो त कुनै माफी हुनै सक्दैन। त्यो काहीँ फिल्डमा जाने तर्फबाट भएछ भने पनि त्यस्तो गुनासाहरू आयो भने माथि सर गभर्मेन्टले त्यसलाई पुरै नियन्त्रण गर्नेछ।
अब अन्त्यमा टाइम कम छ, अन्त्यमा टाइम कम छ, अन्त्यमा अब यो अन्त्यमा छोटकरी हामीसँग कम टाइम छ, अन्त्यमा चाहिँ नि आम नेपालीलाई के भन्न चाहनुहुन्छ? यो कठिन अवस्था पनि छ, थोरै चाहिँ दशैंको बारेमा पनि भन्न सक्नुहुन्छ होला छोटकरीमा।
होइन, पुनः अब फेरि सबैमा म यो के अरे घट स्थापनादेखि अब सुरुवात भइसकेको छ।
सुरुवात भइसक्यो।
चाडपर्वमा जस्तोसुकै कठिन परिस्थितिमा पनि सहज ढङ्गले समाजलाई अझ एकताबद्ध र समृद्ध बनाउने कुरामा योगदान गर्ने गरी लागौँ, चाडपर्व मनाउँ र दिनदुखीहरूलाई जे दुःख परेको छ सकेको राज्यको तर्फबाट त हुन्छ नै र समाजको तर्फबाट पनि योगदान गर्दै अगाडि जाउँ र पुनर्निर्माणको काम पनि यही अभियान दशैं सँगसँगै हामीले सुरुवात गरौँ।
हस्,
यही सन्देश दिँदै सकारात्मक ढङ्गले समाजलाई अगाडि बढाउने क्रममा हामी सबै लागौँ भन्ने म अनुरोध समेत गर्न चाहन्छु र पुनः शुभकामना व्यक्त गर्न चाहन्छु।
सन्देश, हस्, प्रतिबद्ध, हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले दशैं पर्व लगायत प्रभावित क्षेत्रलाई चाहिँ कसरी सरकारले उद्धार गर्छ भन्ने पाटो हामीले संवाद गऱ्यौँ। सबै एक ठाउँ भएर चाहिँ पर्व पनि मनाउनुपर्छ। आजका तिथि भने जस्तै पुनर्निर्माणको काम पनि हामी सहभागी भएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।